नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस युट्युब भिडियोमा। सो साथीहरू, आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ नेप्सेमा लगानी गर्दाखेरि अथवा सेकेन्डरी मार्केटमा लगानी गर्दाखेरि हाम्रो लगानी कतिसम्मको बढ्न सक्छ हैन, 10 गुणा हुन्छ कि 20 गुणा हुन्छ कि 40 गुणा हुन्छ, कति गुणासम्म जान सक्छ कि 100 गुणा हुन सक्छ कति दिनसम्ममा हैन। र प्रिभियस केही हिस्ट्रीहरू हेर्ने हो भने हिस्ट्रीसम्ममा हामीले कतिसम्मको प्रोफिट पाएका छौँ भन्ने कुरा यस भिडियोमा हामी कुरा गर्नेछौँ है त। र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस भिडियोलाई पनि लाइक गरिदिनु होला। सो सुरु गरौँ आजको यस भिडियो। सो साथीहरू, मैले लिएर आएको छु आज दुईटा कम्पनीको एचडिएल र एनएफएस दुईटा कम्पनीको म एनालाइसिस गरेर अनि तपाईलाई हेराउनेछु कतिसम्मको यहाँ प्रोफिट भएको छ भन्ने कुरा है त। सुरु गरौँ एकचोटि एचडिएलबाट है त। एचडिएलमा हेर्ने हो भने एचडिएलको हेर्नु त प्राइस यो भनेको 2013 भयो। 2013मा एचडिएलको प्राइस हेर्नु कतिसम्म थियो, 2012 हो होइन, यो 2012 अनि फेब्रुअरी 7 भन्नाले माघ 24 गते हो। र यहाँ हेर्नु यसको प्राइस कतिमा थियो भन्दाखेरि 10 रुपियाँ थियो होइन। 10 रुपियाँको हेर्नु प्राइस कति बढेको रहेछ। यो 10 रुपियाँबाट यहाँसम्म हेर्नु हो भने यो भनेको कति पर्सेन्टेज रिटर्न दिएको छ, 731% रिटर्न दिएको छ। कति दिनमा त्यो हेर्नु एकचोटि, यहाँबाट यहाँसम्मको रिटर्न हेर्नु, यहाँदेखि यहाँसम्मको, त्यो भन्नाले 177 दिन, 1077 डेज, त्यो कति भयो लगभग 3 वर्ष, 3 वर्ष पनि भएन हो। त्यति दिनमा कति रिटर्न दिएको छ, 172% होइन, 172 होइन, यो भनेको तपाईँको हेर्नु, यो भनेको यहाँसम्म 718 टाइम्स यो भयो। र यति दिनसम्म मात्र भनेको मैले 2014सम्मको, 2014देखि 2015सम्मको होइन, 2015 जनवरी 22सम्म। र यही स्टकलाई होल्ड गर्दै गएको भए हेर्नु कतिसम्म रिटर्न दिएको छ एचडिएलले। र हामीले यो स्टार्टिङमै 2013मै हामीले 1 लाख रुपियाँ होइन, मिन्स 1 लाख रुपिज यहाँ इन्भेस्ट गरेको भए हामीलाई यो 2000 कतिमा, 2022 जनवरीमा कति त्यो रिटर्न दिएको हुन्थ्यो र त्यो 1 लाख कतिसम्म त्यो प्राइस पुगेको हुन्थ्यो, त्यो कुरा हामी एकचोटि क्यालकुलेट गर्छौँ है त। सो यसको लागि हामी क्यालकुलेटर लिएको छौँ यहाँ। सो स्टार्टिङ प्राइस हेर्ने हो भने यसको कति हो भन्दाखेरि 10.5, 10.5 होइन 10.4 हो यसको फर्स्ट प्राइस। सो 10.4 प्राइस राख्दाखेरि 10.4 है त, 10.4 इन्टु 1 प्लस कति पर्सेन्टेजले बढेको छ, 10.4लाई कतिले, ल यहीँ 10.4 छोडिदिउँ होइन, ल यतिसम्म नै म राखिदिइरहेको छु अहिले। यो बनेको कतिसम्म भयो भन्दाखेरि यहाँ भयो, यो भनेको 2064 प्राइस भयो होइन। अनि यहाँ भनेको 18646, 18646 पर्सेन्टेजले बढेको छ। र यसलाई अब हामी 18646.7 अनि डिभाइड बाई 100, 100 किनभने यो पर्सेन्टेज हो नि त, त्यही भएर डिभाइड बाई 100 अनि यसलाई इक्वल्स टु गर्छौँ है त। सो कति भयो यो भन्दाखेरि 1 टेन्स 100,000 भयो नि होइन, यति रुपिज भएको हुन्थ्यो, मिन्स 4 रुपिजको यति रुपिज हुन्थ्यो होइन, 10 रुपियाँको 100,000 होइन, 1950 लगभग भयो, 1950 रुपियाँ लगभग हुन्थ्यो है त यो प्राइस। अनि यसैमा यदि हामीले 1 लाख, ल सपोज 1 लाख हामीसँग पैसा भएको भए कति हुन्थ्यो भन्दाखेरि 1 प्लस 18646.72 होइन, अनि डिभाइड बाई 100, अनि कति भयो त यो भन्दाखेरि 1 tens 100 thousand 10 thousand lakh 10 lakh crore, 1 crore 87,000। कति इयर्समा यो भन्दाखेरि 12 अनि यहाँ 12, 10 इयर्समा, 10 इयर्समा यतिसम्म हुन्थ्यो है त। त्यस्तै एउटा अर्को कम्पनी हामी हेर्छौँ, त्यो भनेको एनएफएस हो है त, नेपाल फाइनेन्स लिमिटेड। र यो कम्पनी हेर्ने हो भने यसमा त्यति पनि छैन, बट यहाँबाट हेर्ने हो भने यहाँबाट हेर्दाखेरि 2345% भएको छ। मिन्स यसलाई डिभाइड बाई 100 गर्नु त कति हुन्छ? 23.45 होइन, 23.45 भयो त्यति पर्सेन्टेज। तर हामी यसमा इनिसियलबाट हेर्दैनौँ, हामी बिचको डाटालाई मात्र हेर्छौँ है त। सो बिचको डाटा भन्दाखेरि यहाँबाट हेर्छौँ है त। यो भन्दाखेरि कति डेट भयो, डेट एकचोटि हेर्छौँ अनि त्यसपछि म भन्छु है त। यो डेट हेर्नु त एकचोटि यो क्यान्डलबाट है त। यो क्यान्डल भन्नाले जुलाई 11, असार 28 गते, असार 28 गतेदेखि र यो क्यान्डलको टपसम्म हेर्ने हो भने टपसम्म, यो टप भनेको यहाँ भयो नि, यो भन्दाखेरि कति भयो? 223 होइन। यसलाई डिभाइड बाई 100 गर्नु कति भयो? 2.222 होइन, 2.222। यसमा प्लस वान गरिदिनु कति हुन्छ? थ्री पोइन्ट कति हुन्छ? यसमा प्लस वान गर्नु त 3.222 means 3 times, 1 लाखको 3 टाइम्स हुन्छ। कति दिनमा त्यो कुरा हेर्नु यहाँ, कति दिनमा यसको क्यान्डल भन्दाखेरि यो क्यान्डल होइन, यो क्यान्डल भन्दाखेरि यो रेड क्यान्डल भन्नाले यो क्यान्डल भयो, त्यो भन्नाले कति दिन भयो? 33 days means 33 days भन्नाले 1 मन्थ भयो। सो 1 मन्थमा कति टाइम्स भयो भन्दाखेरि 3.22 टाइम्स मैले भनेँ नि होइन, मिन्स 1 लाखको 3,22,000सम्म हुन्थ्यो हाम्रो पैसा होइन, जस्ट वान मन्थमै त्यतिसम्म रिटर्न दिएको छ। सो ओभरअल हेर्ने हो भने यो लङ टर्ममा हेर्दै गयो भने होइन, अनि यो पैसा चाहिँ बढेकै हुन्छ। सो यो भिडियोबाट कन्क्लुजन चाहिँ हामी त्यही हेर्न सक्छौँ, राम्रोसँग एनालाइसिस गरेर लियो भने चाहिँ हामीले राम्रो कम्पनीहरूमा लगायो भने अनि राम्रो चाहिँ पैसा आएको जस्तो हामीले हेर्न सक्छौँ यहाँबाट है त। तर डिसएडभान्टेज के हो भन्दाखेरि यहाँ जुन मान्छेले किनेको भयो होइन, त्यसले यहाँसम्मको डेटमा हेर्दाखेरि त्यसको घाटा पनि भएको छ। सो त्यो घाटाहरूलाई कसरी मिनिमाइज गर्ने कुराहरू हामी अर्को भिडियोमा पनि हेर्छौँ है त। सो त्यसको लागि यस भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर राख्नु होला है त। सो न्यू अपडेट्सहरू म अर्को भिडियोमा चाहिँ लिएर आउँछु। सो आजको लागि यति नै हो। Thank you for watching this video.